थम्बनेलमा तपाईले देखिसक्नुभयो होला मोबाइलमा कम्प्युटर बनेको देखाइएको छ। हो साथीहरू, पक्कै पनि तपाईको मोबाइलमा कम्प्युटर या ल्यापटप बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जस्तो मानौ तपाईलाई कम्प्युटर चलाउने रहर छ र ल्यापटप चलाउने रहर छ, तपाईको विभिन्न कारणवश त्योलाई लिन सक्नुभएको छैन र तपाईलाई चलाउने इच्छा बढी छ तर तपाईले चलाउन सक्नुभएको छैन भने यो भिडियोबाट तपाईलाई मद्दत पुग्दछ। यस भिडियोमा के सिकाउन गइरहेको छु भने मोबाइलमा कम्प्युटर कसरी बनाउने यसबारेमा तपाईलाई यो भिडियोमा देखाउन गइरहेको छु।
तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यदि यो सेटिङ तपाईले राम्रोसित हेर्नुभयो भने तपाईको मोबाइलमा पक्कै पनि यसरी कम्प्युटर खुल्नेछ, जुन मैले तपाईलाई हल्काफुल्का गरेर देखाउँछु। जस्तो यसरी खुल्नेछ तपाईको मोबाइलमा पनि, जुन तपाईले हेर्न सक्नुहुन्छ। जस्तो मानौँ मैले अब मेरो मोबाइलमा भएको भिडियोहरू हेर्न गइरहेको छु। जस्तो मानौँ तपाईले कुन फाइलमा राख्नुभएको छ तपाईलाई थाहा हुन्छ, त्यस फाइलमा जानुहोस्, यसरी हेर्न सक्नुहुन्छ। जुन ब्याकको सिस्टम यहाँ माथि लेखेको छ त्यस फाइलमा छ, यसरी भिडियो हेर्न सक्नुहुन्छ। अब तपाईँको एसडी कार्डलाई दुई भागमा विभाजन गरेको छ। एप्सहरू चाहिँ सी फोल्डरमा राखिएको छ र यसरी फोल्डरमा राखिएको छ। तपाईँले यो टेक्निक जान्नुभयो भने यसरी नै कम्प्युटरलाई चलाउन सक्नुहुन्छ। आउनु साथीहरू, यो भिडियोलाई सुरु गरौँ।
आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। तपाईँ जानुपर्ने हुन्छ गुगल एप्समा, त्यसमा गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ एन्ड्रोइड विन्डोज 7 एप्स भनेर डाउनलोड गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यस्तो प्रकारको इन्टरफेस खुल्छ र तपाईँले सुरुमा जुन आइकन देखाएको छ यसमा टच गर्नुहोस्। त्यस पछाडि तपाईँलाई यसमा टच गर्नुहोस्। त्यस पछाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यस पछाडि तपाईँले तल सार्नुहोस्, तल तल स्क्रोल गर्नुहोस्। त्यस पछाडि तपाईँलाई डाउनलोड विन्डोज 7 भनेर लन्चर भनेर देखाएको हुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले ओके गर्नुहोस्। त्यस पछाडि तपाईँको डाउनलोड हुन्छ। त्यस पछाडि डाउनलोड भइसकेको, डाउनलोड कम्प्लिट भइसकेको छ। त्यस पछाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ, यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। त्यस पछाडि इन्स्टल भइसक्छ, तपाईँले देखिसक्नु भएको छ यो इन्स्टल हुँदैछ। इन्स्टल भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, जुन तपाईँको मोबाइलमा चाहिँ डेस्कटप कम्प्युटर या ल्यापटप भन्ने छ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यस पछाडि तपाईँको मोबाइलमा मानौँ यस्तो प्रकारको ल्यापटप या कम्प्युटर खुल्नेछ। जस्तो मानौँ यो कम्प्युटर भन्ने आइकनमा गयो भने तपाईँको एसडी कार्ड र उस भन्ने देखाउँछ, जुन तपाईँको यस्तो प्रकारको खोलेको हुन्छ। जस्तो मानौँ तपाईँको अब यसलाई चाहिँ इन्टु बटन काट्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ जान सक्नुहुन्छ रिपोर्ट। त्यस पछाडि तपाईँको पुरै फन्ट यस्तो प्रकारको रहेको छ, जुन तपाईँले यस्तो म्यासेज आउनेछ, त्यो म्यासेज आएको भने यसरी देखाउनेछ। जस्तो मानौँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यहाँ जानुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्छ, जहाँ तपाईँको एल्बम यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँको एल्बम यहाँबाट देखिन्छ। मानौँ तपाईँले अब यसलाई चाहिँ लग आउट गर्नुहुन्छ या बन्द गर्नुहुन्छ भने यहाँ खुल्न सक्छ। जस्तो मानौँ तपाईँले यसबाट विभिन्न कामहरू गर्न सक्नुहुन्छ। क्यालकुलेटर यहीँ छ, म्युजिक यहाँबाट बजाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भने विभिन्न कामहरू यसबाट गर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँले यसबाट विभिन्न काम कम्प्युटरमा गर्ने कामहरू यसबाट गर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँले कम्प्युटर यसमा किबोर्ड जोडेर तपाईँले विन्डोज वर्डमा लेख्न सक्नुहुन्छ र मानौ तपाईँले एक्सेल बनाएर पनि लेख्न सक्नुहुन्छ। जस्तो मानौ तपाईँले अब यो सेटिङबाट तपाईँले सेटिङको काम पुरै गर्न सक्नुहुन्छ। जस्तो मानौ यो फेसबुकबाट सबै काम सेटिङबाट गर्न सकिन्छ। जस्तो तपाईँले देखिसक्नु भएको छ यसलाई चाहिँ ब्याकग्राउन्ड यही सिस्टम हो, जुन सबैले कम्प्युटरको जस्तो पुरै काम यसबाट हुन्छ। यदि तपाईँलाई यस भिडियो मन परेमा र तपाईँले हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ र यस भिडियो हेर्दै हुनुहुन्छ तर लाइक गर्नुभएको छैन र कमेन्ट गर्नुभएको छैन, मानौ तपाईँले कमेन्टमा के लेख्नु भने असम भिडियो नाइस भिडियो लेखिदिनुहोस् र हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र केही बुझ्नु भएको छैन भने मानौ तपाईँलाई फेरि म सुरुबाट गरेर देखाइदिन्छु, केही बुझ्नु भएको छैन भने भन्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। गुगलमा जानुहोस् र तपाईँले टाइप गर्नुहोस् के भने एन्ड्रोइड विन्डोज 7 एप्स भनेर डाउनलोड सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँले यसलाई चाहिँ सर्च लिस्टमा लानुहोस् र तपाईँले सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँको पहिलो देखाउँछ जुन यसमा गएर तपाईँले क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ जानुहुन्छ यस्तो प्रकारको उसमा देखाउँछ। त्यस पछाडि तल तल स्क्रोल गर्नुहोस्, स्क्रोल गर्नुहोस्। तपाईँले यो एप्स डाउनलोड गरे पनि तपाईँको त्यो खुल्नेछ। जस्तो मानौँ तपाईँले एप्स डाउनलोड गर्नुभयो, डाउनलोड विन्डोज 7 लन्चर भनेर क्लिक गर्नुहोस्, त्यस पछाडि डाउनलोड गर्नुहोस्। त्यस पछाडि तपाईँको डाउनलोड भइसके पछाडि त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि तपाईँको माझमा विन्डोज एन्ड्रोइड विन्डोज यस्तो प्रकारको इन्टरफेस खुल्छ। जस्तो अब तपाईँले यहाँ क्लिक गर्नुभयो, त्यस पछाडि तपाईँले देख्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्छ, जो अब हामीले जुन काम यसबाट गर्न सकिन्छ। जस्तो अब योबाट काम गर्न सकियो, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो सबै एप्स यस प्रकारको रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। यो माउसको एरो जहाँ पनि माउसको एरो घुम्न सक्न सक्छ। त्यसकारण तपाईँले यो एकदम महत्त्वपूर्ण सेटिङ रहेको छ साथीहरू। तपाईँले आफ्नो मोबाइललाई अब कम्प्युटर चलाउन इच्छा भए तापनि तपाईँले चलाउन सक्नुभएको छैन भने यसरी चलाउन सक्नुहुन्छ। जो म्यासेज यसबाट पढ्न सकिन्छ। त्यससँगै तपाईँले मोबाइलको कतिको क्लियर छ, मेमोरी कतिको छ र यसलाई चाहिँ कसरी गर्न सकिन्छ यो भनेको तपाईँले बुझ्नुहुन्छ। यो चलाउनु एकदम सजिलो छ। तपाईँले साउन्ड सिस्टमलाई चाहिँ अन गर्न सक्नुहुन्छ, जुन यस प्रकारले अन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ फुल गर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँले यो गर्नुभयो भने तपाईँलाई धेरै सजिलो छ, चलाउनुहोस्, त्यस पछाडि बुझ्नुहुन्छ। यदि तपाईँलाई हामीले यस भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।